चन्द्रविनायक जात्रा, चावहिल, कार्तिक शुक्ल पूर्णिमा। काठमाडौँको चावहिलमा दुई तले छाने शैलीको कलात्मक एउटा चिटिक्क परेको मन्दिरमा चन्द्रविनायक स्थापित छ। यी विनायकलाई हाँडी गाउँबाट तानेर ल्याइएको गणेश हो भनिन्छ। त्यसैले चन्द्रविनायकलाई ल्होसाला गणेद्य पनि भनिन्छ। गणेश मन्दिरको सामुन्ने धातुको गणेश वाहन मुसो अर्थात् छुचुन्द्रोको प्रतिमा छ भने पछाडि एउटा लिच्छवीकालीन बौद्ध चैत्य, कुमारी स्थानका साथै वरिपरि बेताल, भैरव, नारायण, शिवलिङ्ग आदि देवदेवीका स्थानहरू छन्। देवमाला वंशावली अनुसार राजा भूपलेन्द्र मल्लको पालामा हाँडी गाउँ स्थित धनगणेशलाई चावहिलमा ल्याएर स्थापना गरिएका चन्द्रविनायकको जात्रा पनि उनैले चलाएको देखिन्छ। तर जनश्रुति अनुसार यो जात्रा अमर मल्लले चलाएका हुन्। शरीरमा घाउ खटिरा आउँदा सताउँदा पूजा समेत गरिने चन्द्रविनायकको कार्तिक शुक्ल पूर्णिमादेखि सुरु भई मङ्सिर कृष्ण द्वितीयासम्म मनाइन्छ। त्यस अवसरमा चन्द्रविनायकका साथै सँगै रहेको भैरवनाथको पनि जात्रा गरिन्छ। ल्होसाला गणेद्य वा चन्द्रविनायकलाई रक्तविनायक पनि भनिन्छ। उपत्यकाका चार गणेशमध्येका एक चन्द्रविनायकको जात्राको सुरुको दिनमा भैरवनाथ मन्दिर अगाडि कुटु बहालमा धुनी जगाइन्छ। गणेश स्थान अगाडि हलिमली सजाई अर्थात् भुटेको गेडागुडी सजाएर प्रदर्शन गर्ने, भजन गर्ने र महराजा खुवाउने गरिन्छ। भोलिपल्ट अर्थात् कृष्ण प्रतिपदाको दिनमा पशुपतिनाथको अमालकोटबाट कचहरी पूजा ल्याएपछि गणेश र भैरवको खत जात्रा गरिन्छ। द्वितीयाको दिनमा गणेश र भैरवलाई खटमा राखी मित्र पार्क, जयबागेश्वरी, पशुपतिनाथ, इटापाका, कुचुबहाल, गङ्गाहिटी, चावहिल चोक, चुचेपाती, मैजुबहाल, चारुमती विहार आदि स्थानमा घुमाउँदै सिफल चौरमा खत जुधाएर नचाउँदै जात्रा गरिन्छ। सोही दिनमा पशुपति अमालकोटका प्रमुखले सिन्दुर चढाएपछि देवखत पुजारीको घरमा पुर्याइन्छ। यो जात्रा परापूर्वकालदेखि चल्दै आएको मानिन्छ।